सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आज तपाईहरुको माझमा परमेश्वर पिताले मलाई देखाउनु भएको परमेश्वरको वचनबाट केही कुराहरू तपाईहरुको बीचमा सेयर गर्न गइरहेको छ। यो चाहिँ छ मर्कुस रचित सुसमाचार 16 अध्यायको वचन 15, 16, 17, 18। यसमा चाहिँ प्रभु येशू मसीहले यसरी भन्नुभएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। पिताको वचन पढाइ सुनाइमा स्वर्गीय आशिष होस्, आमेन। यहाँ चाहिँ प्रभु येशू मसीह जब मुर्दोबाट बौरी उठ्नुभयो, बौरी उठेपछि उहाँले आफ्ना चेलाहरूलाई चाहिँ यो आदेश दिनुभयो कि तिमीहरूले चाहिँ अब सारा सृष्टिमा गएर सारा सृष्टिका मानिसहरूलाई चाहिँ तिमीहरूले चाहिँ सुसमाचार प्रचार गर। अनि प्रभुका चेलाहरूले सोध्यो होला, ठिक छ प्रभु, प्रचार गर्छौँ हामी, गर भन्छौँ सबैलाई, तर हामीले गरेको प्रचारले त्यो व्यक्ति चाहिँ मसीह भयो, अर्थात् त्यो व्यक्तिले विश्वास गर्यो, त्यो व्यक्ति तपाईँको भयो भनेर चाहिँ कसरी चिन्ने त भनेर प्रश्न गरे होलान्। किनभने हामी यूहन्ना 21:25 भन्छ, बाइबलमा प्रभु येशू मसीहले गरेका कुराहरू सबै लेखिएको भए पृथ्वीमा पनि त्यो किताब हटाउने थिएन, होइन? सो यहाँ पक्कै पनि चेलाले सोधे होलान्। अनि प्रभुले चाहिँ यहाँ चिन्हहरू दिनुभयो। प्रभुले भन्नुभयो, तिनीहरूले विश्वास गर्ने चाहिँ उद्धार पाउनेछ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। अनि यो उद्धार पाउने कुरा के हो र दोषी ठहरिने के हो, दोषी कहिले ठहरिने हो? अनि यो चाहिँ जब प्रभुको आगमन हुन्छ, प्रभुको वचनमा हामी पढ्छौँ, जब प्रभु बादलको सवारीमा प्रधान स्वर्गदूतसँग तुरैको आवाजमा बादलमा आउनुहुनेछ र प्रभुमा सुतेकाहरू बौरी उठ्नेछन् र जीवितहरू चाहिँ परिवर्तित भएर प्रभुसँग उठाइ लगिनेछन् भनेर जीवित वचनबाटै हामी पाउँछौँ। र अनि त्यो सुसमाचार सुनाउँदा चाहिँ त्यो त्यति बेला चाहिँ जब कुनै व्यक्तिले पनि दोषी ठहरिन्छ भन्नुको अर्थ चाहिँ त्यति बेला प्रभु मलाई त कसैले भन्दै भनेन, मलाई तपाईँको वचनै सुनाएन, अनि म कसरी तपाईँमा विश्वास गर्थेँ त? त्यति बेला दोषी ठहरिनको लागि चाहिँ हामीले गरेको सुसमाचार चाहिँ त्यति बेला तिनीहरूको लागि त्यो दोषी ठहरिनुको विषय बन्नेछ। अनि प्रभुलाई उहाँका चेलाले सोधे होला, प्रभु ल ठिक छ, हामी गर्छौँ, प्रचार गर्न जान्छौँ, तपाईँले हराएका कुराहरू हामी भन्छौँ, तर चिन्ह चाहिँ के हो त, कसरी चिन्ने हो विश्वासी भयो? अनि येशूले चाहिँ त्यहाँ चार चिन्ह दिनुभयो। पहिलो चिन्ह के दिनुभयो भने विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्। पहिलो कुरा येशूको नाममा विश्वास गर्ने बित्तिकै तिनीहरूले भूतहरू धपाउनेछन्। अब यो दुई किसिमको भूत हुन्छ। एउटा भूत जो परिस्थितिलाई बताउँछ, भूतकाल, वर्तमानकाल, भविष्यकाल, हामी तीन कालमा जिउँछौँ। पहिला भूतहरू भगाउँछन् भनेको चाहिँ उसका विगतका दिनमा, हिजोका दिनमा के थिए त्यो सबै त्याग्छन्, आज उनीहरू नयाँ भएर जिउँछन्। 2 कोरिन्थीय 5:17 भने जस्तै यदि कोही ख्रिस्ट येशूमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गएर नयाँ आएको छ। तिनीहरूले आफ्नो विगत भुल्छन्, आफ्नो विगतलाई कोट्याइ बस्दैनन्, म त्यो दिन यस्तो थिएँ, मैले यस्तो गरेँ भनेर रुई बस्दैनन्। उनीहरू चाहिँ मसीह येशूद्वारा परमेश्वरको सन्तान हो भएको कारणले, परमेश्वरको सन्तान हुने अधिकार पाएको कारणले चाहिँ उनीहरूले त्यो विगतका कुराहरू भगाउँछन्। अनि येशूको नाममा विश्वास गरेर ती अन्य भूतहरू त त्यसरी नै भाग्छन् नै विश्वासीद्वारा। अनि अर्को कुरा, तिनीहरूले भूत त तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। अब यो भाषा, नयाँ भाषा बोल्नु भने यो पनि दुईटा हो। एउटा उनीहरूको आफ्नो बोलीमा परिवर्तन आउँछ, दोस्रो कुरा उसले अन्य भाषा, स्वर्गीय भाषा उसले जान्छ। अब भाषा, नयाँ भाषामा बोल्नेछन्को अर्थ के हुन्छ भने जब कोही व्यक्ति प्रभुमा नयाँ गरी जन्मिन्छ, उसको स्वभाव परिवर्तन हुन्छ। प्रभु येशू कसैको धर्म परिवर्तन गर्नुहुन्न, उहाँले स्वभाव परिवर्तन गरिदिनुहुन्छ, उहाँले एउटा आशाको जीवन दिनुहुन्छ, एउटा आस्थाको जीवन दिनुहुन्छ, एउटा सत्यलाई चिनेर सत्यमा बाँचेको र सत्य चिनेर सत्यबाट जिउन सक्ने जीवन दिनुहुन्छ। उहाँ चाहिँ एउटा धार्मिकताको बाटोमा पुर्याइदिनुहुन्छ, ऊ व्यक्तिलाई धार्मिकता बनाइदिनुहुन्छ। अनि उसको स्वभाव परिवर्तन हुन्छ, ऊ नम्र बोल्छ, उसको बोलीमा नम्रता छ, उसले रिस गरिहाल्यो भने पनि उसलाई पछुतो हुन्छ, यस्तो बोल्नु हुँदैन, सरी प्रभु मैले गलत बोलेँ, उसको ऊ नयाँ भाषा बोल्छ। अनि अर्को चाहिँ स्वर्गीय भाषा हो। अब कति मण्डलीले यसलाई विश्वास गर्नुहुन्न, तर कतिले विश्वास गर्नुहुन्छ र म चाहिँ विश्वास गर्छु अन्य भाषामा। यो चाहिँ परमेश्वरसँगको कुराकानी गर्ने भाषा हो। अनि तिनीहरूले त्यसपछि तिनीहरूले सर्पहरू समात्नेछन्। यो चाहिँ एकदमै अचम्मको कुरा। मानिलिउँ अहिले तपाईँ यो रुममा हुनुहुन्छ, हामी यो रुममा छौँ, यहाँ एउटा फिजिकल सर्प आयो अरे, बाइबलमा भनेअनुसार त्यो सर्प समात्ने भनेको हो होइन। सर्प समात्नेछन् भनेको चाहिँ के हो भने पहिले आदि मातालाई अदनको बगैँचामा शैतान सर्पको रूप लिएर गयो र भरमायो भनेर बाइबलमा हामी पढ्छौँ। सर्प समात्नेछन् भनेको चाहिँ सर्प दुष्टको युक्तिहरूलाई बुझ्नेछन्, दुष्टको युक्तिहरूलाई चिन्नेछन्। यो परमेश्वरबाट आएको हो या शैतानबाट आएको हो, यो मैले मान्नुपर्छ या मान्नु पर्दैन, यो म परमेश्वरलाई धन्यवाद दिने कुरा हो या शैतानलाई बढावा दिने कुरा हो। मतलब शैतानको युक्तिलाई बुझ्नेछन्, शैतानलाई चिन्नेछन्, शैतानको युक्तिहरूमाथि विजय हुनेछन्। सर्प समात्नेछन् भनेको सर्पको चाललाई बुझ्नेछन्। अनि अर्को कुरा, कुनै किसिमले विषालु कुरा पिए तापनि त्यसले कुनै किसिमले हानि गर्ने छैन। अब विषालु कुरा कुनै व्यक्तिले ए तिमीहरू त क्रिस्चियन हौ, बाइबलमा लेखेको छ विश्वासीले त विषालु कुरा पिए तापनि त्यसले हानि गर्ने छैन, लु विष पिएर देखाऊ। किनभने प्रभु येशूको वचनमा लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म यस हेतुले आएँ तिनीहरूले जीवन पाउन, अनि त्यो जीवन प्रशस्तको जीवन हो। यूहन्ना 10:10 हामी पढ्छौँ। अनि विषको काम हो मार्ने, नष्ट पार्ने, तर येशू त जीवन दिन आउनुभएको। तर विषालु कुरा के हो त? कसैले हामीलाई ए यसले त बाउ बेच्यो, यसले त धर्म परिवर्तन गर्यो, यसले त गाई खाने धर्म मान्यो, कति विषालु कुरा हो। म इन्डियाबाट प्रभु पाएर आउँदा फेरि मलाई मेरो नेपाली एउटा दाजुले भन्यो, यसले त विदेशमा गएर बाउ बेचेर आएछ। अनि म मनी मन सोचेँ, प्रभु यसलाई म के भनौँ? यदि म प्रभुमा हुँदिन थिएँ र मेरो सेवामा परिवर्तन हुँदैन थियो भने म त्यसलाई केले टिकेर हानेर त्यो मुख बङ्गाउँथेँ होला। तर मैले उसलाई भने, भाइ सुन, हाम्रा दुईटा बुवा हुनुहुन्छ, एउटा आत्मा दिने, एउटा शरीर दिने। शरीर दिने एक दिन बुवा खोलामा सकिनुहुन्छ, आत्मा दिने हुने बुवा हाम्रो आत्मा उहाँ कहाँ जान्छ, बेलैमा बुवा चिन। मैले विषालु कुरा बोलेको थियो, तर परमेश्वरको आत्माले मलाई असल कुरा सिकायो। विषालु कुराले मलाई हानि गरेन। कतिपल्ट हामीलाई आरोप आउँछ, यो त डलरै हो, डलर खेती गर्ने हो भन्छ, होइन? कति आरोप लाग्छ, कति विषालु कुरा हो यो। तर हामी प्रभुलाई भन्छ, प्रभु क्षमा गर्नुहोस्, जान्दैनन् यिनीहरू, यिनीहरू नबुझेर यस्तोहरू बोल्छन्, प्रभु क्षमा गर्नुहोस्। विषालु कुराले हामीलाई कुनै कुराले पनि हानि गर्दैन। हामी भूतहरू भगाउँछौँ, हाम्रा विगतका दिनहरू हामीलाई यादै छैन। हामी येशूको रगतले धोई पखाली पवित्र जाति, राजकीय पुजारीगिरी, चुनिएका वंश भएका छौँ। अब हामी संसारका होइनौँ, संसारमा छौँ, तर संसारबाट येशूले हामीलाई चुन्नुभएको, संसारले हामीलाई चिन्दैन त अलग बात हो। मलाई एकजना दाजुले भन्यो, येशूमा गएर के पाइस् भन त, के छ, के पाइस् येशूमा गएर? अब म उसलाई के भन्नु, शान्ति आनन्द अनन्त जीवन पाएँ भने देखा भन्छ, देखाउ त भन्नुहुन्छ। मैले उनीहरूलाई के भने, हेर्नु अहिले यो मरणशील शरीर हो, एक दिन तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, तर त्यो दिन अहिले त्यो दिन अहिले नै आओस्, तपाईँ पनि अहिले नै बित्नुहोस्, म पनि अहिले बित्छु। तपाईँको आत्माले येशू नपाएर के गुमाएछ, मेरो आत्माले येशू पाएर के पाएछ, त्यति बेर देख्नुहुन्छ दाजु। अहिले त म के भनौँ र तपाईँलाई भन्नु आयो है। त्यो कस्तो विशाल विशाल कुराहरूलाई हामीलाई भन्छन्, तर परमेश्वरले हामीलाई चाहिँ त्यो माथि विजय दिनुहुन्छ। र जो व्यक्तिको विगत उसले कोट्याउँदैन, ऊ नयाँ भाषामा बोल्छ, नयाँ परिवर्तित जीवन छ, ऊ शैतानको युक्तिहरूलाई बुझ्छ, चिन्छ, अनि उसलाई ताना दिने कुराहरू, दुःख पुर्याउने कुराहरूलाई पनि सहन्छ। अनि त्यो व्यक्तिले जब बिरामीलाई हात राख्छ नि, अनि बिरामी येशूको सामर्थ्यले निको भएर जान्छ। सो प्रियहरू हो, आजको वचनले यही नै हामीलाई सिकाएको छ। यदि कुनै पनि कुरामा हामी यो छैनौँ भने, हामीमा पुरानो स्वभाव बाँकी नै छ भने हामीले परिवर्तित हुनुपर्नेछ। हामी रिसा स्वभाव छ भने हामीले रिस फ्याल्नुपर्नेछ।
हामी शैतानको युक्तिलाई बुझ्न सक्दैनौँ भने यिर्मया 33:3 पढेर प्रार्थना गरेर परमेश्वरको युक्तिलाई बुझ्ने हुन सक्नु पर्यो। अनि अर्को कुरा, कुनै व्यक्तिले सानो कुरा भन्दा नै हामीलाई झनक्क रिस उठ्छ भने हामीले विषालु कुराहरूले त्यागेका छैनौँ। विषालु कुरा, पिउरा हानि गर्ने कुराहरू हामीमा अझै पनि छँदैछ। सो हामी येशूले भनेअनुसारको विश्वासी हुन सकेका छैनौँ। विश्वास गर्नेमा यो चिन्ह हुनेछ, त्यो चिन्ह भएको व्यक्तिले मात्रै उद्धार पाउनेछ, नभए दोषी ठहरिनेछ भन्ने कुराहरू हामीमा लागू हुनेछ प्रियहरू हो। सो हामीले यी सबै कुरा त्याग्नको लागि परमेश्वरको महिमामा बढौँ र हामीमा विगतका कुराहरूलाई लिएर हिजो हामी एक दिनको त बाँचेका छौँ, भोलिको दिन आएको छैन, हिजोको दिन सकियो, आजै त हो हाम्रो जे हो। सो एक दिनको फिलिपी 4:4, 5, 6 भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, तिमीहरूको कोमलता सबै मानिसमा प्रकट होस्, प्रभु नजिकै हुनुहुन्छ। तिमीहरूको प्रार्थना बिन्ती निवेदन चाहिँ प्रभुमा जाहेर गर, धन्यवाद साथ गर, जाहिर गर भन्छ। अनि फिलिपी 4:13 भन्छ, जसले मलाई सामर्थ्य दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु, आमेन। सो यो सामर्थ्य चाहिँ परमेश्वरको हो र विश्वास गर्नेमा यो चिन्ह छैनन् भने आफैले आफैलाई जाँचेर परमेश्वरसँग मागौँ, किनभने याकुबको पत्री 1 अध्यायमा हामी पढ्छौँ, परमेश्वर चाहिँ नझर्की दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि शङ्का गर्ने चाहिँ समुद्रको लहर माथि पराएर तल झारे जस्तो हो, तर शङ्का नगरी माग्यौँ भने चाहिँ पिताले हामीलाई दिनुहुन्छ। धन्यवाद पिता, तपाईँले आजको वचनद्वारा छोटो यो प्रस्ट्याउने बुद्धि मलाई दिनुभयो र जो जसले आजको वचन सुन्नुभयो ती सबै आशिषित हुन् र प्रभु तपाईँका चुनेका, तपाईँको महिमाका लागि उभ्याएका तपाईँका बर्तन हुन सकुन् र त्यसलाई तपाईँले युज गर्न सक्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।